हेलो एभ्रिवान, म चाहिँ आज आन्टीहरूकोमा पूजा छ। हामी प्यारी आन्टीहरूकोमा स्वस्थानी साङ्गे छ, त्यही भएर जाँदैछु।
के को तयारी हुँदैछ?
यी स्वस्थानीको चानाचुनी प्रसादी टमाटर काटेर रेडी बनाइँदैछ।
यता पूजा,
यता पूजामा सामग्री ठिक हुँदैछ।
रोटी बनाइसक्नुभयो नि?
रोटी।
यसले त मलाई नबोलाई काट्छ त।
अनि आउनु न त, मैले के भनेर बोलाउनु अझै भन्नु त?
काट्ने अरू म लिएर आउँछु।
लिएर आउनु न अझै। हाम्रो घरबाट पनि चुरेसी भन्नु ल भावनालाई। यो साह्रै अप्ठ्यारो रहेछ हौ।
यसरी रोटी पाक्दैछ।
दिदी त भिडियो बनाउनु खोज्नु भयो क्या।
मलाई चाहिँ खाउ खाउ लाग्दैछ। राम्रा रोटी भइरहेछ।
स्वस्थानीको साङ्गेको रोटी।
स्वस्थानी माताले आज खुसी हुनुहुँदैछ।
हजुर।
रोटी कति राम्रो भइरहेछ।
मेरोबाट गर्नु हुन्छ भनेर धेरै रोटी पकाएको।
झर्ना।
भलक भलक नबनाउनु, भरे हालेपछि 24 घन्टा भलक मात्र।
यहाँ पछाडिबाट आऊ, यता यता पछाडिबाट आऊ। हो यहाँ।
झर्ना यहाँ नहल्ला भन न हौ, पानी हाल्ने घोप्टेर फोनमा झर।
यतापट्टि आऊ, यतापट्टि आऊ, यता आऊ, यता यता, त्यता होइन, त्यहाँ दिदीको फोन छ अर्को।
फोटो निकाल न कल्पना। खै ए भरे हालिदिनु ल।
नानी उता जाउँ न। ए
उता नि यता यता यतापट्टि आउनु त, यतापट्टि यतापट्टि यता यता अर्कोपट्टि यता यता।
त्यहाँ नहल्ला भन।
हो त्यहाँ।
अघिको हुनाले म पर बेला हो नि त, उता गएर खानु परेन। तिमीहरू पनि बजार त्यही त उहाँ गएर त्यही भन्थ्यो बुवाले।
कसलाई?
कोही ताली कसैले पड्काइदिएन।
अब।
किन? ताली त पड्काउनु।
यहाँ छ आमा छ।
झर्ना। एकछिन यता हट्दिनु न, त्यहाँ यहाँ भिडियो गर्दै।
भिडियो गर्दैछ।
खेलिहाल नि। अघि भइहाल्यो।
अघि भन्नुपर्छ नि त, फोटो खिच्छ।
अलिकति थोरै पकाइराख न भन्नु
ताली।
आन्टी ताली।
नजिकै हो।
कति राम्रो देख्यो त्यो उयो लगाएकोले मालाले। प्रवीणा दिदी यहाँ आउनु त। ऊ फोन आयो भनेर यहाँ तपाईँ एउटा फोटो खिच्नु न राम्रो।
आज्ञा नहोस्, एकचोटि पुग्छु र घरको परिवार घरको हेरविचार गर्छु, त्यसपछि बरु चाँडो गरी फर्की आउला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र बाबा, महतारी, इष्टमित्र, कुल कुटुम्ब जे भने पनि तपाईँहरू जस्तो मन लागेको पनि खान लाउन दिन दिई पाल्ने पोल्ने यस्ता दयालुलाई छोडी म कता जान्थेँ र? यसरी आफ्ना मातापितासित आफ्नो पिताले गरेको कुरा सुनेर गोमा ब्राह्मणीले भनिन्, हे पितादेव, जान मन भए मलाई पनि साथै, हे पतिदेव, जान मन भए मलाई पनि साथै लैजानुहोस् न, नत्र म तपाईँलाई जानै दिन्न। तपाईँ बिना म यहाँ कसरी रहँ? गोमाले यति भनेपछि सुनि शिवशर्माले बोले, हे प्रिय, तेरो अवस्था काँचै छ, मसित जान नसक्लिस्। हाम्रो घर धेरै टाढा छ, पर्वतमा उक्लिनुपर्छ र ओह्रालो झर्नु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा, ओह्रालोमा, खोला बगरमा बास बस्नुपर्छ। बाघ, भालु र स्याल चितुवाको भय हुन्छ। तँ आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसँग जाँदा बाटामा जाडो, गर्मी, भोक, तिर्खा दुःख पाउलिस्। अर्कोतिर मेरो वृद्ध अवस्था छ, बाटामा चोर डाकाले तँलाई हेरेर लैजाला भनी डर छ। यसर्थ तँ यहीँ बस, म घर पुगी उहाँहरूको सबै खबर बुझी 2 महिनाभित्रै आइपुग्छु। त्यति कति हो र? शिवशर्माको कुरा सुनि गोमा भन्छिन्, हे
कालमा सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्रमाको जस्तो मुखमण्डल, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, तिम्री कन्या मलाई दान गर, दिँदै दिन्न भन्छौ भने म हत्या गरी मरौला भन्न थाले र मेरो अघि लगी आए।
बाबा यो दोब्रेको पनि बनाइदिनु त।
अब कसो गर्नु?